सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। नयाँ शीर्षक, नयाँ भिडियो। आज पनि तपाईका लागि असाध्यै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। आज म किशोर अवस्थामा अथवा युवा अवस्थामा चाहिने र जोडिने विषयवस्तु छ। आज डेटिङ टिप्स त म तपाईलाई दिन गएको छु। तपाई कसैसँग प्रेममा बाँधिँदै हुनुहुन्छ, तपाई कसैसँग लभमा हुनुहुन्छ, अफेयरमा हुनुहुन्छ, तपाई लभ अफेयरमा, अथवा तपाईको कसैसँग चक्कर चलिरहेछ, अथवा तपाई कसैलाई असाध्यै धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ र कसैलाई असाध्यै धेरै माया गरिरहनु भएको छ, तपाई कसैको माया जालमा फस्नु भएको छ भने यो भिडियो सामग्री हेर्नुहोस्, तपाईका लागि असाध्यै महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। यस्ता कुरा मन पराउँछन् प्रेमिकाहरू, यस्ता कुरा मन पराउँछन् युवतीहरू। अचल धेरै युवा युवती डेटमा जाने गर्छन्, तर डेटमा जाँदा कस्तो व्यवहार गर्नुपर्छ भन्ने थाहा नहुँदा त्यही डेट नै कतिपयका लागि अन्तिम भेट हुने गरेको शाश्वत सत्य तपाई हामीले देखेको, सुनेको, भोगेका छौँ। बडो मिठो कल्पना गरेर डेटमा गइन्छ, हैन? बहुत मिठो फर्स्ट डेट त अझ कति महत्त्वपूर्ण हुन्छ, हैन? कल्पनाका ताना बुना बाँध्यो, हैन? यो प्रेमलाई म सात जुनीसम्म पुर्याउँछु भनिन्छ एकले अर्कालाई, हैन? असाध्यै मिठो कल्पना गरेर पुगिन्छ, तर त्यही पहिलो डेट नै अन्तिम भेट साबित नहोस् कसैका लागि भन्नलाई, अथवा तपाई डेटमा जाँदा कसैका लागि त्यही डेट नै अशुभ साबित नहोस् भन्नका लागि, फर्स्ट डेटका लागि मात्रै होइन, हरेक डेटका लागि यो उपयुक्त। तपाई डेटिङ जाँदाखेरिको कुरा गरेँ मैले, तपाई हरेक पटक डेटिङ जाँदाखेरि काम लाग्ने 7वटा टिप्स म तपाईलाई दिन गएको छु। डेटिङ टिप्समध्ये 7वटा टिप्स यहाँ तपाईलाई म जानकारी गराउन गइरहेको छु, जुन तपाईको अब डेटका लागि उपयोगी सिद्ध हुन सक्छ। प्रेमिकासँग कतै कुनै रमणीय स्थान वा ठाउँ वा परिवेशमा नितान्त रमाउने अथवा त्यस्तो गन्तव्य खोज्दै जाँदा के कुरामा ध्यान दिने त, कसरी यो डेटिङलाई अविस्मरणीय बनाउने त, कसरी रोमाञ्चकारी सम्बन्धको कोसे ढुङ्गा बनाउने त डेटलाई, यहाँ म आज चर्चा गर्न गइरहेको छु। बुझ्नु पनि तपाईले विषयवस्तुको बारेमा तपाईलाई बोध भयो भन्ने लाग्छ। डेटिङ टिप्सका रूपमा तपाईलाई म 7वटा टिप्स दिन गइरहेको छु, जुन टिप्सले तपाईको प्रेमलाई, तपाईको प्रेम सम्बन्धलाई अझ रोमाञ्चक बनाउनेछ, अझ स्ट्यान्डर्ड बनाउनेछ, अझै अविस्मरणीय बनाउनेछ भन्ने म ठोकुवाका साथ भन्न चाहन्छु। ठोकुवाका साथ भन्न सक्छु म। के गर्ने त डेट जाँदा के गर्ने है? विशेष गरी तपाईकी प्रेमिकालाई कुन कुन कुरा राम्रो लाग्छ, कुन कुन कुरा चित्त बुझ्छ, तपाई डेटमा जाँदा तपाईले देखाएको व्यवहारमा तपाईकी प्रेमिका आकर्षित हुन्छन्, कस्तो खालको व्यवहार देखायो भने आकर्षित हुन्छन् त, उनी आफ्नो सर्वस्व सुम्पन तयार हुन्छन् त, कस्तो व्यवहार, आनी बानी, स्वभाव, आचरण देखाउनु भयो भने डेट जाँदा काम लाग्ने टिप्सहरू है। पहिलो नम्बर, बोर हुन नदिनुहोस्। हरेक व्यक्ति भेटमा रमाइलो होस् भन्ने चाहना राख्छन्। अझ डेटिङको भेट हरेक प्रेमिकाको चाहना अनुसार रमाइलो होस् भन्ने अवश्य पनि हुन्छ। त्यसैले डेटमा कहिल्यै पनि बोर हुन नदिनुहोस् तपाईँकी प्रेमिकालाई। भनेको डेटमा गएर कहिल्यै पनि तपाईँको गर्लफ्रेन्डलाई, तपाईँको प्रेमिकालाई बोर फिल नहोस्, सबभन्दा इम्पोर्टेन्ट कुरा है। किन आइएछ, बेकार गरिएछ भन्ने फिल कुनै माध्यमबाट नहोस्, सबभन्दा पहिला तपाईँले ख्याल गर्नुहोस्। नम्बर 2, चुपचाप तपाईँ नबस्नुहोस्। डेटिङमा कतिपय पुरुषहरू कम बोल्ने गर्छन्, बानी हुन्छ नि मान्छेको कम बोल्ने बानी, तर केटीलाई आफ्नो प्रेमी बोलिरहोस् भन्ने चाहना हुन्छ डेटमा, यो बुझ्नुहोस्। तर बोलिरहने भन्दैमा प्रेमिकाको कुरालाई काटेर बिचैमा आफै मात्र बोल्ने चाहिँ नगर्नुहोस् भनेर भनिन्छ। चुपचाप बस्ने बानीले बोरिङ त हुने भयो, फेरि एक नम्बर बुँदामा पुग्यो हामी, हैन? केटीलाई किनभने आफ्नो प्रेमी, आफ्नो बोयफ्रेन्ड चाहिँ बोलिरहोस्, आफ्ना कुराहरू सुनाइरहोस्, आफू चाहिँ सुनिरहँ भन्ने फिल भइरहेको हुन्छ, एउटा कल्पना भइरहेको हुन्छ। तर यो तपाईँले नबिर्सनुहोस् कि त्यो भन्दैमा तपाईँको प्रेमिका बोलिरहेको बेलामा बिचमै कुरा काटेर आफू मात्रै प्यार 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 बोल्न थाल्नुभयो भने फेरि बिग्रियो भनेको हद हुन्छ नि, एउटा हदमा रहेर तपाईँ बोलिरहनुहोस्, चुपचाप नबस्नुहोस् भन्न खोजेको हो। नम्बर 3, नम्बर 3 मा मैले तपाईलाई बताइरहेको छु, सुझबुझ अपनाउनुहोस् भनेर। सुझबुझ अपनाउनुहोस् भनेको के हो भने डेटमा जाँदा आफ्नो प्रेमिकाको भावना बुझ्नुहोस्। बुझ्न सक्ने बुजुर्ग भने जस्तै सुझबुझ भनेको सुल्झाउन सक्ने, बुझाउन सक्नेलाई सुझबुझ भनिन्छ है। डेटमा जाँदा आफ्नो प्रेमिकाको भावना बुझ्नुहोस्। यदि उनी दुखी छिन् भने कारण पत्ता लगाएर त्यसको समाधान वा उपाय दिनुहोस्। अनि कुनै सहयोगको अपेक्षा छ भने त्यसलाई पूरा गर्ने उपाय तपाईँ भन्नुहोस्। तपाईको सुझबुझको ठूलो महत्त्व हुन्छ यति बेला भनेर भनेको छ। नम्बर तेस्रो बुँदा मैले तपाईलाई क्लियर गरेँ, बुझ्नुभयो नि? उसको भावना, उनको भावना बुझ्न सक्ने हुनु पर्यो हैन। उनको अनुहारमा दुःखका रेखाहरू देखेका छन् भने त्यसको कारण पत्ता लगाएर समाधान दिन सक्ने हुनु पर्यो। त्यसै प्रेमी हुन पाइन्छ हैन। अब नम्बर 4, प्रेमिकाको कुरा सुन्नुहोस्। चौथो नम्बर बुँदामा कतिपय टेलिफोन वा म्यासेजमा अथवा कतिपय मोबाइल वा म्यासेजमा भन्न नसकेका कुराहरू डेटमा जाँदा भन्ने बानी प्रेमिकाको हुन्छ। यस्तोमा उनीहरूको कुरा ध्यान दिएर तपाईले सुन्नुपर्ने हुन्छ। भनेको फोनमा गर्न नसकेका, हैन, म्यासेजमा भन्न नसकेका, हैन, छोटो भेटमा भन्न नसकेका कुराहरू डेटमा भन्छु भनेर उनीहरूले साँचेर राखेका हुन्छन् प्रेमिकाहरूले। त्यो कुरा सुनाउने ठाउँ हो त्यो समय डेट। त्यसैले तपाईले ती कुराहरू सुन्नुपर्छ, ध्यान दिनु, सुनिदिनु पर्ने हुन्छ। स्वभावतः कतिपय प्रेमिकाहरूमा आफ्नो कुरा सुनाउने बानी पनि हुन्छ, आफ्ना कुराहरू डेटमा पुरा कुरा सुनाउने बानी हुन्छ। त्यसैले तपाईँ धैर्यताका साथ ध्यान दिएर सुन्नुपर्ने हुन्छ है। तपाईँ कुरा सुन्ने बानी पनि बसाल्नुहोस्, आफ्ना कुरा सुनाउने मात्रै नभएर सुन्ने पनि हुनुपर्छ भन्न खोजेको भयो। अब नम्बर 5 नम्बर अर्को बुँदा, अनावश्यक फोन नउठाउनुहोस्। यो एकदमै इम्पोर्टेन्ट पार्ट हो है। प्राय डेटमा जाँदा प्रेमी प्रेमिका बीचको मात्र कुराकानी हुनुपर्छ। यस्तोमा बाहिरबाट आउने फोन कलले असहज स्वाभाविक रूपमा तुल्याउने गर्छ। तसर्थ डेटमा भएको बेलामा बाहिरबाट आएको कल नउठाउने र उठाएर लामो कुराकानी गर्ने बानी बिल्कुलै गर्नु हुँदैन। अति आवश्यक छ भने प्रेमिकाकै अगाडि फोन उठाउँछु है भनेर अनुमतिका साथ उठाएर तपाईले भद्र व्यवहार देखाउनुहोस्। बुझ्नुभयो नि तपाईले मैले के भन्न खोजेँ भने अनावश्यक फोनसँग जोडेर अथवा फोनले, अब मोबाइल फोन त हामी बोकिरहेको हुन्छौँ होइन, फोन आइदिन्छ, त्यसपछि अब कहिलेकाहीँ चाहिँ आफ्नै साथी, एकदम मिल्ने साथी आफू डेटमा बसिरहेको हुन्छ, एकदम मिल्ने साथीले कुरा गर्न थाल्छ। त्यो भएर इम्पोर्टेन्ट बाहेक अरू फोन त्यो बेलामा नउठाउनुहोस्। उठाउनै पर्ने भयो भने म उठाउँछु है भनेर उठाउनुहोस् र सर्टकटमा कुरा गरेर पछिलाई सार्नुहोस्, त्यो बेलामा लामो कुरा नगर्नुहोस्। अब नम्बर 6, वाद विवाद नगर्नुहोस्। अहिलेको पुस्ता, अहिलेको किशोर किशोरीहरू जब प्रेममा फस्छन् उनीहरू आफैमा परिपक्व पक्क हुँदैनन्, वाद विवाद पनि हुन सक्छ। त्यसैले यो शीर्षक पनि मैले तपाईँलाई उपयुक्त हुन्छ भनेर छानेको। कुनै पनि डेटमा प्रेमका कुरा वा एक आपसका कुराले मात्र प्रवेश पाउनुपर्छ। बुझ्नुभयो तपाईँले? कुनै पनि डेटमा, कसैको हरेकको डेटमा प्रेमका कुरा वा एक आपसका प्रेमका कुरा र त्यो बाहेक छन् भने ती दुईजना प्रेमी प्रेमिकाका व्यक्तिगत कुराले मात्रै प्रवेश पाउनुपर्छ, एक आपसका कुराले मात्रै प्रवेश पाउनुपर्छ। तर कतिपय प्रेमी भने राजनैतिक बहस र देशको माहौलको बारेमा लेक्चर दिन थाल्छन्, आफूलाई जेन्टल देखाउन, आफूलाई स्मार्ट देखाउनका लागि, आफूलाई विद्वान ठहराउनका लागि यस्तो गरिरहेका हुन्छन्। यो डेटका लागि सबैभन्दा अनुपयुक्त विषय हो दर्शकवृन्द। साथै डेटमा रहँदा कुनै पनि विषयमा विवाद गर्नु हुँदैन, यसले नकारात्मक असर पार्छ भनेर भनिएको छ। यो कुरा बिल्कुलै नगर्नुस्। तपाईँ एक आपसका कुरा र प्रेमका कुरा बाहेक अरू लेक्चर पनि नछाँट्नुस् र सानोतिनो कुरामा जिद्दी गर्ने, झगडा गर्ने बानी बिल्कुलै नगर्नुस्, नत्र तपाईको त्यो डेट नै अन्तिम भेट हुन सक्छ त्यो सम्बन्धका लागि। त्यसैले तपाईको प्रेम सम्बन्धलाई लामो बनाउन चाहनुहुन्छ, दिगो बनाउन चाहनुहुन्छ भने बिल्कुलै गल्ती नगर्नुहोस्। मैले 6वटा बुँदा बताइसकेको छु, अब सातौँ तथा अन्तिम बुँदा बताउन गएको छु। प्राय प्रेमीहरू डेटमा प्रेमिकासँग चुम्बन गर्न खोज्ने, यौनको चाहना राख्ने वा अङ्कमाल गर्न चाहना राख्छन्, त्यस्तो चाहन्छन्। जबकि डेटमा जाँदा यो गरिरहनुपर्छ भन्ने हुँदैन। तर अहिलेको पुस्ता त्यो परिकल्पना, त्यो कल्पना गरिरहेको हुन्छ र डेटमा पुगेपछि त्यो प्रक्रियासम्म पुगिसकेको हुन्छ।
चाहना राख्छन्, जबकि त्यो डेटमा हुनुपर्छ, गरिहाल्नुपर्छ भन्ने हुँदैन। त्यसैले प्रेमिकालाई चुम्बन, यौन र अङ्कमालका लागि ढिपी गरेर दबाब कहिल्यै पनि नदिनुहोस्। यस्तो दबाबले तपाईँको चरित्रमै प्रश्न चिन्ह उठ्न सक्छ। तपाईँकी प्रेमिकाले तपाईँको चरित्रमाथि शङ्का गर्न थाल्छिन् जब तपाईँले डेटमा यी कुराहरू जस्तो अङ्कमालका कुरा, चुम्बनका कुरा र यौनका कुराहरूमा तपाईँ सक्रिय नरहनुहोस्, जिद्दी नगर्नुहोस्, ढिपी नगर्नुहोस्। यिनै सातवटा बुँदा हुन् मैले आज तपाईँलाई बताएँ। डेटिङ टिप्सका रूपमा सातवटा टिप्स तपाईँलाई दिएँ, काम लाग्छ, असाध्यै ध्यान दिनुहोस्। तपाईँ जोसँग प्रेम गरिरहनु भएको छ, जोसँग यो प्रेम मेरो जीवनभरका लागि हो भन्ने सोचेर असाध्यै मन पराएर सयौँमा हजारौँमा छानेर लभ गर्नुभएको छ, उसँग तपाईँ डेट जानुहुन्छ भने अबको डेटमा तपाईँ विशेष र खास बनेर जानुहोस्। अथवा तपाईँका लागि फर्स्ट डेट सुरु हुँदैछ, फर्स्ट डेटमा जाने तयारी हुँदैछ, तपाईँको भर्खरै मात्र तपाईँहरूको आपसमा प्रेममा पर्नुभएको छ, हैन, डेट जान अनुकूलतै मिलेको छैन, के गर्ने त? यस्तो बेलामा मैले आज तपाईँलाई दिएका टिप्सहरू काम लाग्छन्, असाध्यै ध्यान दिनुहोला। सम्बन्धलाई सुमधुर बनाउनुहोस्, भेटलाई प्रेममय बनाउनुहोस् र अविस्मरणीय बनाउनुहोस्। जीवनमा मरेर लानु केही छैन। जीवन जहिले पनि प्रेममय हुनुपर्छ। यस मानेमा मैले तपाईँका लागि यी लभ टिप्सहरू, डेटिङ टिप्सहरू दिएको हुँ। तपाईँको जीवनमा प्रेमको अभाव नहोस् र तपाईँले गरेको प्रेममा पूर्ण रूपले विश्वास पैदा होस्, जागृत भइरहोस्। यही चाहना र कामना गर्दै आजको यो भिडियो सामग्रीबाट फेरि अर्को भिडियो सामग्रीमा भेट्न आउने बाचा गर्दै छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।